दक्षिण भारतीय प्रसिद्ध अभिनेता थलापती बिजयले अभिनयबाट सन्यासको घोषणा गरेका छन्। 33 वर्षको करियरपछि उनले फिल्म उद्योगबाट बिदा हुने निर्णय गरेका छन्। उनले 10 वर्षको उमेरमा तमिल फिल्म बेत्रीमा बाल कलाकारको रूपमा करियर थालेका थिए। 18 वर्षको उमेरमा उनले नाथैया थिरपु फिल्मबाट अभिनयलाई पुनः निरन्तरता दिए। बिजयले शनिबार मलेसियामा निर्देशक एच विनोदको फिल्म जाना नायकनको अडियो लन्चको क्रममा यो घोषणा गरेका हुन्। उनी हाल 51 वर्षका छन् र जाना नायकन उनको अन्तिम फिल्म हुनेछ। मञ्चबाट उनले अब पूर्ण रूपमा राजनीतिमा ध्यान केन्द्रित गर्ने घोषणा गरे। उनले गत वर्ष आफ्नो राजनैतिक दल तमिलगा वेट्री कजगम गठन गरेको र उनको दलले सन् 2026मा हुने तमिलनाडु विधानसभा चुनावमा पनि लड्ने बताए। फ्यानलाई सम्बोधन गर्दै बिजयले भने, मेरो लागि एउटै मात्र महत्त्वपूर्ण कुरा छ, मानिस थिएटरमा आउँछन् र मेरो लागि लाइनमा उभिन्छन्। त्यसैले म अर्को 30-33 वर्षसम्म उनीहरूको लागि उभिन चाहन्छु। म यी फ्यानहरूको लागि सिनेमाबाट अवकाश लिँदैछु। उनले आफ्नो करियरको पहिलो दिनदेखि नै सबै प्रकारका आलोचनाको सामना गर्नु परेको बताए। यसका बावजुद पनि उनका फ्यान सधैँ उनको साथमा रहे। आफूले विगत 33 वर्षमा पाएको माया र समर्थनलाई कहिल्यै नबिर्सने उनले बताए। सन् 2025मा रिलिज भएको फिल्म पुलीपछि उनको कुनै पनि फिल्म फ्लप भएका छैनन्। बिस्ट 2022, वारसु 2023 र the greatest of all time 2024 जस्ता फिल्मले मिश्रित समीक्षा पाए तर राम्रो आम्दानी गरे।